नमस्ते, 안녕하세요। आजको हाम्रो कोरियन क्लासमा हामीले प्रश्नवाचक अथवा चाहिँ डब्लुएच क्वेसनको बारेमा पढ्नेछौँ है त। ल, यो चाहिँ तपाईँको आज पढ्ने विषय भनेको डब्लुएच क्वेसन है। अब प्रश्नलाई कोरियनमा धेरै हुन्छ तपाईँको, हेर्नुहोस् है। छिलमुन है, यो चाहिँ छिलमुन प्रश्न। अर्को हेर्नुहोस् तपाईँको मुन्जे, मुन्जे पनि प्रश्न र समस्या, मुन्जे प्रश्न अनि समस्या हुन्छ भने है। अर्को भनेको इमुन, इमुन यो पनि प्रश्न हुन्छ। हेर्नुहोस् है त, यसलाई उच्चारण के गरिन्छ भन्दा छिलमुन, यो पनि क्वेसन प्रश्नै हो। अनि मुन्जे, मुन्जे भनेको नि प्रश्न अथवा यसलाई समस्या पनि भन्न पाइन्छ है, समस्यालाई पनि मुन्जे नै भन्ने गर्छ। अर्को भनेको चाहिँ उही, यसलाई उच्चारण चाहिँ उही, उइमुन प्रश्न, यो पनि प्रश्न है। प्रश्नको शब्द धेरै छ है, तिनवटा। अब हामीले आज पढ्ने विषय भनेको डब्लुएच क्वेसन। कोरियनमा हामीले डब्लुएच क्वेसनलाई कसरी पढ्ने त है त। ल हेर्नुहोस्, तपाईँको सुरुमा चाहिँ यो हेर्नुहोस् है, म भयो, म र त्यसपछि व जोड्दाखेरि के हुन्छ यसको उच्चारण भन्दाखेरि तपाईँको चाहिँ म प्लस व म, म, म भनेको वाट है, के भयो भने यसको प्रश्न के भयो, यसको चाहिँ के। त्यस्तै अर्को पनि चाहिँ के भनेको चाहिँ मुअत, यसलाई चाहिँ मुअत, यो स तल आउँदाखेरि हामीले त हुन्छ भनेर फाँसीमा पढेका छौँ नि, मुअत, यो पनि वाट नै हुन्छ है। कोरियनमा म त्यो पनि वाट, मुअत पनि वाट, के फरक भन्नुलाई केही पनि फरक छैन। खास गरी हामीले बोल्दाखेरि इन्फर्मली बोल्दाखेरि इजी लाग्छ हामीलाई, म बढी प्रयोग गरिन्छ अनि मुअत लेखाइ पनि आउँछ, यो मुअत बोल्दा पनि हुन्छ, दुइटैको चाहिँ एउटै मिनिङ हो, जुन बोल्दा पनि हुन्छ, तर सजिलोलाई हामीले म इरुमी मोयो भनिन्छ है, त्यसले गर्दा दुइटै एउटै भयो है। अर्को चाहिँ भनेको चाहिँ अदि, अदि भनेको वेयर, जस्तो अदि कहाँ है। त्यस्तै अर्को छ तपाईँको अन्जे, अन्जे कहिले, होइन होइन है, अन्जे कहिले। त्यस्तै गरी आयो तपाईँको चाहिँ वे, वे किन। त्यसै गरी तपाईँको चाहिँ नुगु, नुगु भनेको हु को, यो क्वेसन है तपाईँको चाहिँ नुगु को भयो। त्यस्तै यो चाहिँ अल्मा, अल्मा, अल्मा भनेको how much है। यो चाहिँ के प्रयोग हुन्छ भन्दाखेरि तपाईँको प्राइस, मूल्य सोद्धा है। जस्तै अल्मा भनेको how much, चाहिँ मूल्य प्राइस सोद्धा भयो है, कति नै भन्ने हुन्छ, कति त कति भयो। खास गरी केमा काम गर्यो भन्दाखेरि प्राइसमा काम गर्यो। अर्को हुन्छ तपाईँको फेरि हेर्नुहोस् त मेथ, यो छ तलाउँदा त हुन्छ है, मेथ। यो पनि how many भनेको चाहिँ यो सङ्ख्या, यो पनि कति नै हो है त। दुईटा कति हो, कति नै हो, तर अल्मा जहिले पनि प्राइसमा मूल्य सोद्धा र मेथ भनेको चाहिँ how many सङ्ख्या सोद्धा। त्यसले एकदम याद गर्ने है, अल्मा कति प्राइस अथवा how many how much भयो र मेथ भनेको चाहिँ how many कति सङ्ख्या भयो है। त्यस्तै यता हेरौँ हामी, यो म मुसुन, सुलाई अलिकति छिटो बोल्ने है, फास्टली। मुसुन भनेको चाहिँ कुन है, विच। अब यो मुसुन चाहिँ कस्तो परेको हुन्छ भन्दा कुनै थिङ्समा, चिज वस्तुमा, थिङ्स है, कुनै चिज वस्तुमा चाहिँ मुसुन। अनि अर्को चाहिँ अनु भन्छ, हेर्नुहोस् है, यो पनि कुन नै हुन्छ। यसलाई चाहिँ अनु, अनु यो पनि कुन नै हो है, यो पनि विच नै हो। तर यो चाहिँ केमा लाग्छ भन्दा प्लेस, ठाउँमा लाग्छ। हेर्नुहोस् है, मुसुन पनि कुन, अनु पनि कुन। यो अनु चाहिँ प्लेसमा, जस्तै हामी कोरिया गयो भने सोध्छ नि हामीलाई, अनु नारा सारम इन्निका कुन देशको मान्छे हो। अनु भनेको कुन चाहिँ केमा लाग्छ, ठाउँमा लाग्छ। मुसुन चाहिँ केमा लाग्छ, कुन भनेको चाहिँ कुनै चिज वस्तुमा लाग्छ है, त्यो भयो। अनि अरू पनि बाँकी छ है। अर्को भनेको तपाईँको चाहिँ अतन, हेर्नुहोस् है, अतन, अतन, अतन भनेको कस्तो। हामीले खास गरी डबल व्यञ्जन क त प स आउँदाखेरि बोलाइमा अलिकति त जस्तो देखिन्छ कि, अतन कस्तो, what kind भयो है, यो चाहिँ कस्तो भयो, what kind. त्यस्तै अर्को आउँछ तपाईँको अतखे, यसको उच्चारण हुन्छ तपाईँको अ, यो त भइहाल्यो है। अनि तपाईँको चाहिँ यो ह र यो ग जुट्दाखेरि के हुन्छ भन्दा तपाईँको यो ग को साउन्ड ह साइलेन्स भएर ग चाहिँ ख बनिन्छ र अतखे, अतखे भनेको कसरी, हाउ है त। यसरी हामी चाहिँ यी चाहिँ डब्लुएच क्वेसन भयो है। यो हेर्नु त म वाट, हामी बोल्नु सोध्नु पर्यो नि, इरुमी मोए हो, नाम के हो, मुवत त्यो पनि what, same meaning हो। अदि कहाँ, अन्जे कहिले, वे किन, नुगु को, अल्मा how much मूल्यमा, मेथ how many सङ्ख्यामा, अत्तन what kind कस्तो, अथखे कसरी है। त्यस्तै गरी तपाईँको अरू पनि छ, जस्तै हामीले चाहिँ जस्तै यो नुगु भनेको को होइन, हामीले नुगु उही पनि भन्न पाइन्छ है। यो उही भनेको पनि को कसैको भन्ने हुन्छ, नुगु उही है, नुगु उही भनेको कसको, अथवा हामीले चाहिँ नु गु गे पनि भनिन्छ, यो पनि कसको।
ए नि त हाम्रो डब्लुएच क्वेसन यो नि त हेर्नु, के, कहाँ, कहिले, किन, को, कति, कुन, कस्तो होइन, कसको र कसरी। यी शब्द पढेपछि हामीले यिनमा चाहिँ फेरि अरू वाक्य बनाएर चाहिँ प्रश्नवाचक चिन्ह बनाउने है। तपाईँ चाहिँ जस्तै हामीले प्रश्न बनाउँदाखेरि न भनेको त वा तिमीलाई कोरियनमा न, यु इङ्ग्लिसमा यु भनिन्छ नि, सेम त्यही न। अनि न उही भनेको उही भनेको को भन्ने हुन्छ है, न उही तिम्रो, इरुम, इरुम भनेको नाम, मो वाट। अब हामी के गर्नुपर्ने हुन्छ भन्दा प्रश्न बनाउनलाई एउटा सूत्र हुन्छ, त्यो भनेको डब्लुएचमा इम्निका होइन त, न उही तिम्रो, इरुम नाम, मो इम्निका के हो, अथवा हामीले चाहिँ यो मो भलो भएको कारणले यो पनि गर्न पाइन्छ। ल, कसैले हामीले तिम्रो वा यु भने जस्तै न भनेको त तिमी भन्ने बुझिन्छ भने तिम्रो नाम के हो वा तेरो नाम के भन्नु पर्दाखेरि हामी चाहिँ नउई तिम्रो, इरुम नाम चाहिँ मो इम्निका वा मो ए हो, तिम्रो नाम के हो। यस्तै गरी हामीले हरेक वर्डलाई फेरि प्रश्न बनाउन पाइन्छ। फेरि सुरुबाट एकचोटि हेरौँ है त। हामीले आज पढेको डब्लुएच क्वेसन भयो। प्रश्न मात्रै भन्नुपर्दा छिलमुन, छिलमुन प्रश्न, मुन्जे यो पनि प्रश्न पनि हुन्छ, समस्या पनि मुन्जे समस्या मुन्जे हुन्छ, अनि उइमुन यो पनि प्रश्न है। डब्लुएच सुरु गरौँ है त। मो what, मुअत what, अदि वेयर, अन्जे when, way why, नुगु who, अल्मा how much, met how many, मुसुन which, अनु which, अतन what kind कस्तो कस्तो प्रकारको, र अथके हाउ कसरी। जस्तै नुगु उई अथवा नुगुगे भनेको कसको। ल यो चाहिँ डब्लुएच क्वेसनहरू भयो है। यसरी हामीले चाहिँ भन्ने है त। जस्तै हामीलाई तपाईँको घर कहाँ हो भन्ने सोध्नु पर्यो होइन, अनि तपाईँको चाहिँ के सोध्ने त, खास कोरियामा तपाईँ भन्ने त्यसरी सोध्न मिल्दैन। यो खास गरी अलिक फेमिलियर शब्द जस्तो हो, थाङसिन भनिँदैन खास गरी, त्यही पनि हामीले प्रयोगको लागि चाहिँ थाङसिन उई तपाईँको छिप भनेको त घर, अनि अदि, अदि अब दुई तरिकाले प्रश्न हुन्छ। एउटा चाहिँ इम्निका, यो पनि प्रश्न हुन्छ। यदि डब्लुएचमा इम्निका जोडियो पनि प्रश्न हुन्छ। यदि डब्लुएचमा चाहिँ अर्को ए वा ए यो जोड्यो पनि प्रश्न हुन्छ है। दुइटै के हो? प्रश्न हो। त तपाईँको घर कहाँ हुनु पर्यो भने थाङसिन उई तपाईँको छिप घर अदि इम्निका वा अदि हो, तपाईँको घर कहाँ हो। यसरी हामीले यी सबै डब्लुएच प्रश्नलाई फेरि हामीले प्रश्न बनाउन सिकिन्छ नेक्स्ट क्लासमा। ल आजको भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। 안녕하세요।